आज पनि मेरो साथमा एकदमै विशेष अतिथि हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जाल संचार माध्यम जताततै भाइरल, विशेष गरी टिकटकमा सर्वाधिक चर्चित व्यक्तित्व हुनुहुन्छ ग्रीष्मा राई, जो चाहिँ गुराँस नानी नामको नामले परिचित हुनुहुन्छ। गुराँस नानी या गुलाब नानी उहाँलाई नै सोध्नेछौँ यो विषयवस्तुमा। र आज निकै नै राम्री भएर आउनुभएको छ, उहाँसँग पछिल्लो निकै नै रमाइलो कुराकानी गर्नेछौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु ग्रीष्माजी।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु भन्नुपर्छ।
एकदम धेरै बिजी व्यस्त हुनुहुन्छ, भेट्न खोजेको लगभग 1-2 महिना भइसक्यो, बल्ल आज भेट्ने समय जुर्यो। कता बिजी हो खास?
बिजी त आफ्नै पर्सनल कामतिर बिजी हुन्छु। सो आजभोलि त इन्टरभ्यू नै त्यति धेरै छैन होइन, कुनै कुनै बेला दिन्छु, नत्र प्रायः जसो इन्टरभ्यूहरूलाई नै रिजेक्ट गरिरहेको छु।
किन त्यस्तो त? इन्टरभ्यूलाई किन रिजेक्ट हुँदैछ आजकल? किन जब पनि गरिराख्नु भएको छ कि छोडिसक्नु भयो भन्ने हामीलाई जानकारी प्राप्त भयो?
हजुर, जब छोडिसकेको छु, तर पर्सनल्ली कामले गर्दाखेरि नभ्याएकै कारणले मैले रिजेक्ट गरिदिन्छु। आज चाहिँ अलिकति टाइम, मेरो टाइम भएको कारणले तपाईँहरूको चाहिँ एक्सेप्ट गर्नु पुगेँ।
हजुर, पक्कै पनि जति तपाईँको त्यो कला गला जति राम्रो छ, आवाज सबै, त्योभन्दा धेरै सुन्दरी पनि हुँदो रहेछ। प्रस्तावहरू त धेरै आउलान् तपाईँलाई होइन?
प्रस्तावहरू त आउँछ, आउँदैन भन्न सकिन्न होइन, आइरहेकै हुन्छ। तर मैले चाहिँ के भनौँ, एक्सेप्ट चाहिँ गर्दिनँ।
यसै गर्नु भएको छैन तपाईँले हो? किन त्यस्तो मनले नखाएको खाएको मान्छेहरू भेट्नु भएको छैन कि या अलरेडी अफेयरमा हुनुहोस् कि के हो त? वास्तविकता खुलाइदिनुहोस् न।
योभन्दा अगाडि नै मैले यो कुरालाई चाहिँ प्रश्न पनि गरिसकेको छु होइन। सो म अहिले केही पनि मैले सायद एउटा नेपाली नारी भएर पनि यो देशमा चाहिँ केही गरेको छैन। त्यसैले पनि मलाई चाहिँ लभको आवश्यकता भन्दा यो देशमा केही विकास गर्नु छ, त्यसैले।
जब तपाईँ आफ्नो चाहिँ यात्रामा, आफ्नो सोचाइमा, विचारमा अनि गन्तव्य पुग्नुहुन्छ, त्यसपछि सोचौँला यो भन्ने कुरा छँदैछ होइन त?
हजुर हजुर,
भनेपछि पछिल्लो समय तपाईँको एउटा इन्टरभ्यू हेरेको थियौँ, केही चाहिँ नकारात्मक टिक्का टिप्पणीहरू पनि भएको थियो, यो बारेमा चाहिँ के भन्नुहुन्छ? जस्तो तपाईँले आम दर्शक श्रोता फ्यान फलोवरलाई मजाले इन्टरटेनमेन्ट दिइराख्नु भएको छ होइन, मनोरञ्जन गराइराख्नु भएको छ, कतिपयले तपाईँलाई नकारात्मक दृष्टिकोणले विश्लेषण गर्नुहुन्छ, के भन्नु छ यो बारेमा?
यसमा चाहिँ म के भन्छु भन्दा होइन, सो जुन जुन कमेन्ट आछ, समथिङ 3-4 जना केटीहरूको आछ, म के भन्न चाहन्छु भन्दा उहाँहरू पनि एउटा नेपाली नारी हो र के लेख्नुभन्दा के काम गर्नुभन्दा अगाडि के सोच्नुपर्छ होइन। सो मैले धेरैवटा इन्टरभ्यूमा भनेको छु म नेपाली नारी, कुनैले चाहिँ एकदमै आरेस गर्नुहुन्छ त्यसमा पनि होइन। त्यस कारणले पनि केटाले पनि 3-4 जनाले लेख्नु भएको छ, एकदमै नेगेटिभ वर्ड्स होइन, भन्नै नसकिने वर्ड्सहरू लेख्नु भएको छ। यो गुराँस नानीलाई त म यस्तो गर्छु उस्तो गर्छु भनेर समथिङ त्यो रेपहरूकै कुरा आएको छ होइन। यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि तपाईँहरूको हिम्मत भए गुराँस नानीलाई केही गर्नलाई आउनुहोस् भन्न चाहन्छु, मलाई भेट्नुहोस् होइन। अनि सो त्यसपछि गुराँस नानी चाहिँ कस्तो खालको मान्छे हो भनेर बुझ्न सक्नुहुन्छ, म त्यही भन्छु। सो हजुर, त्यस्तो खालको कमेन्ट तपाईँहरूलाई यदि मन पर्दैन भने मेरो भिडियो नहेरिदिनु होला र कमेन्ट नगरिदिनु होला।
भनेपछि तपाईँको खुला चेतावनी भयो,
त्यो तपाईँहरूले नेगेटिभ कमेन्ट लेख्ने समयमा आफ्नो समयलाई चाहिँ राम्रोसँग सदुपयोग गरेर आफूबाट आफ्नै काममा लाग्नुहोस्, म त्यही भन्न चाहन्छु। अनि सो अहिले ट्रोल बनाइराख्नु भएको छ सबैले होइन, युट्युबरहरूले एकदमै ट्रोल बनाइराख्नु भएको छ, उहाँहरूले एकदमै मेरो कारणले पैसा कमाइराख्नु भएको छ, तर मलाई सपोर्ट गर्ने चाहिँ भिडियोहरू एडिट गरिराख्नु भएको छैन, एकदमै नेगेटिभ भिडियोहरू एडिट गरिराख्नु भएको छ। अनि म उहाँहरूलाई पनि अबदेखि ट्रोल नबनाइदिनु होला, म यही भन्न चाहन्छु। र जुन जुन भिडियो चाहिँ मैले कहिले इन्टरभ्यू दिएकी थिएँ भन्ने चाहिँ मलाई सबै याद छ। अबको यो मेरो इन्टरभ्यूहरूदेखि चाहिँ मैले देखेँ भने, ट्रोलहरू देखेँ भने राम्रो हुँदैन, म यही सजेसन दिन चाहन्छु ट्रोल बनाउनेलाई।
भनेपछि कानुनी रूपमा नै अगाडि बढ्न तयार हुनुहुन्छ तपाईँ।
हजुर हजुर,
जस्तो अब अलिकति भावुक पनि देख्यौँ हामी चाहिँ, तपाईँले एनी टाइम सबैलाई हँसाइराख्नुहुने, खुसी बनाउने मान्छे, जसलाई अलिकति भावनात्मक पिर पर्यो जुन कमेन्टहरूले होइन, कस्तो खालको कुराहरू आएको छ तपाईँलाई साह्रै चित्त दुखेको कमेन्ट पढ्दाखेरि? सायद चाहिँ भक्कानिनु पनि भएको थियो होला, त्यो अलिकति बताइदिनुहोस् न, कस्तो खालको कमेन्टले मन परेको?
खासै त्यो कमेन्ट त अहिले भन्न मिल्दैन होइन। सो एकदमै नेगेटिभ, हाम्रो शरीरमा यस्तो अङ्ग छ उस्तो अङ्ग छ भन्ने त हामीलाई पक्कै पनि सबैलाई थाहा छ होइन। तर भन्नुभएको छ त्यस्तै समथिङ रेपहरूको कुरा आएको छ होइन। सो रेपहरूको कुरा मैले भनि पनि सकेको छु। यदि तपाईँहरूसँग हिम्मत छ भने मलाई भेट्नुहोस् अनि गुराँस नानी कस्तो खालको मान्छे छ नजिकबाट चिन्नुहोस्, म त्यही भन्न चाहन्छु।
हजुर, पक्कै पनि जसरी उहाँहरूले तपाईँले ओपन च्यालेन्जै गरेर तपाईँलाई भेट्न आउनुभयो भने चाहिँ तपाईँको परिचय चाहिँ कसरी दिनुहुन्छ त?
परिचय सायद परिचय पनि हुन्छ र उहाँहरूलाई एकदम राम्रोसँग काउन्सिलिङ पनि म गर्छु।
मजाले गर्नुहुन्छ।
हजुर, काउन्सिलिङ पनि एउटा नेपालीलाई सुधार्नु मेरो पनि कर्तव्य हो, त्यसैले पनि उहाँहरूलाई चाहिँ म राम्रो काउन्सिलिङ गर्छु, दिन्छु।
हजुर, पक्कै अलिकति भावुक भएको पनि देख्यौँ, भावुक नहुनु होला। अब कमेन्ट प्रतिक्रियाहरू भनेको आइ नै रहेको हुन्छ, त्यसको पछि लागेर हेर्नुभन्दा पनि तपाईँ अगाडि बढ्दै जानुहोस्, बढ्दै जानुहोस्। अझ फ्यान फलोवरले मायाको जनताले धेरैले गरिराख्नु भएको छ नि, होइन र?
त्यो त हो, तर थाहा हुन्छ होइन, मान्छे भएपछि कहाँ के बोल्छु, कहाँ के बोल्नुपर्छ, के खान्छु, कोसँग कस्तो बोल्नुपर्छ, त्यो चाहिँ याद गरेर बोल्नुपर्छ। यदि त्यही गुण छैन भने त्यो मान्छे मान्छे होइन, त्यो मान्छेलाई मैले सिधै भन्छु पशु भनेर चिन्ने गर्छु।
पक्कै पनि तपाईँ एकदम धेरै भावुक पनि देख्यौँ हामी, साह्रै चित्त दुखेको समय नि यो कमेन्टहरूले दुखेको छ कि अरू दुःख सुख जस्तो मान्छेको जिन्दगीमा विभिन्न खालका समयहरू आउँछन्, क्षणहरू, अवस्थाहरू हुन्छ होइन, आफ्नै कथा व्यथाहरू हुन्छ, दुःख पीडा। तपाईँ सबैभन्दा धेरै रुनु भएको समय?
सो मेरो आफ्नो पर्सनल्ली समस्या भनेको त मैले आफैले म्यानेज गर्नुपर्छ होइन, आफैले चाहिँ उयो गर्ने हो। सो मलाई चाहिँ एकदमै चित्त दुखेको चाहिँ कमेन्टकै कारणले होइन। आज भोलि भन्यो भने सो एकदमै नेपालको सुपर स्टारहरू हुनुहुन्छ होइन, मेरो गीतको लागि भन्यो भने पनि अरू प्रमोद सरहरू हुनुहुन्छ, जस्तै अरू आस्था राउतहरू हुनुहुन्छ, the voice of Nepal reality सोको जजमेन्टहरू हुनुहुन्छ। उहाँहरूले सुहाउँछ होइन, तिम्रो यो चाहिँ यस्तो भयो, यो चाहिँ उस्तो भयो भन्न उहाँहरूलाई सुहाउँछ। तर केही नगर्ने मान्छे, जुन आफ्नो एउटा परिचय नखुलेको मान्छेले त्यस्तो लेख्न पनि मिल्दैन, म यही भन्छु होइन। अनि सो एक्टिङहरू पनि मलाई कुनैले फेसबुकमा पनि एड गरेर पनि बोल्नुहुन्छ होइन, दिदी तपाईँको भन्दा त मैले राम्रो एक्टिङ गर्छु भनेर भन्नुहुन्छ। ए हो र, मैले त्यस्तै समथिङ भनिदिन्छु होइन, गर्नुहोस् भन्छु। अनि कुनैले अब त्यस्तै एकदमै मलाई डोमिनेट गर्ने कुरा गर्नुहुन्छ, अनि त्यसपछि मैले गाली गर्छु होइन। अनि अन्तिममा चाहिँ त मात्र रहेछस् नेपाली नारी, अरू त होइन रहेछ, त्यस्ता खालको नि मसँग फेसबुकमा कुरा भइरहेको हुन्छ। यस्तै हो कमेन्टहरू त सायद नेपालीको आरएस गर्ने त त्यो एउटा नेपालीको गुण नै हो, त्यो पनि भन्न चाहन्छु।
त्यही कुराहरूले धेरै तपाईँलाई भावुक बनाउँछ, चित्त दुख्छ होइन। अब योलाई रेहिराखेर खुसी भएको क्या, सधैँ खुसी नै देख्छौँ, हाँसी खुसी नै देख्छौँ। हुन त अब आफ्नो पीडा व्यथा मनभित्र होला, सबभन्दा खुसी भएको क्षण तपाईँ
खुसी भएको त खासै म त्यति धेरै त खुसी हुँदिनँ होइन। जब म आफ्नै लक्ष्यमा पुग्यो भने पनि त्यति धेरै खुसी त हुँदिनँ। सो धेरै खुसी भयो भने पनि राम्रो त हुँदैन होइन।
किन होला त्यस्तो?
म खुसी भयो भने चाहिँ त्यो एकदमै मेरो चाहिँ ब्याडमा जान्छ, नराम्रो हुन्छ, भरैतिर भोलिको समयतिर एकदम नराम्रो हुन्छ। म चाहिँ त्यही भएर त्यति धेरै खुसी हुँदिनँ।
भनेपछि अगाडिको सिम्टमहरूले त्यो देखाएको छ। जस्तो अब गुराँस नानीलाई अन्तर्वार्तामा भित्राइसकेपछि आज हामी दर्शक श्रोतालाई के के कोसेली बाँड्छौँ त? क्यारिकेचर गर्छौँ, त्यसपछि कमेडी पनि गर्छौँ होला, त्यसपछि गीत पनि गाउँछौँ होला, त्यसपछि नेपाल आइडलको कुराकानी गर्छौँ। सुरुमा के कोसेली बाँड्नुहुन्छ दर्शक श्रोतालाई?
हजुर। सो हाम्रो नेपाली सम्पूर्ण दर्शकहरू, मलाई माया गर्नुहुने दर्शकहरूलाई चाहिँ सो एउटा थोरै गीत गाइदिन्छु। पहिलेकै गीत गाइदिन्छु। मिठो तिम्रो मुस्कानीमा, माया तिम्रो मुहारैमा, मन नै हो। यो चाहिँ यसो मलाई एकदमै माया गर्नुहुने, देश विदेशमा रहेर माया गर्नुहुने मेरो अडियन्सको लागि। अनि सो जतिले पनि मलाई नेगेटिभ कमेन्ट दिनुभएको छ उहाँहरूको लागि चाहिँ सो एकचोटि यो गीत त मलाई त्यति धेरै याद छैन, अलिअलि मलाई याद छ होइन, मैले पनि अलिअलि मात्र सुनेको छु। नेपाल आइडलको रचनाको गीत सुन्नु होला, खुट्टा तान्दै गर भन्ने। हजुर, जति जल्छौ आरिसले भन्ने गीत चाहिँ एकदमै तपाईँहरूले सुन्नु होला। यो गीत
तपाईँले गाएर सुनाउनुहुन्छ कि उहाँहरूले रचनाकै आवाजमा सुन्नु?
रचनाकै आवाजमा एकदम राम्रो सुनिन्छ, सो रचनाकै आवाजमा सुन्नु होला भन्न चाहन्छु।
भनेपछि रचना रिमालको कुरा आइ नै हाल्यो यहाँनिर। यसपालिको नेपाल आइडल सिजन 3 को उपाधि कसले बाजी मार्ला त? कतिको हेर्ने गर्नुभएको छ?
हेर्ने त गर्छु, त्यो भनेको आफ्नो लकको कुरा हो होइन। अब
तपाईँको भोट चाहिँ कसलाई जान्छ सिधासिधीमा?
मेरो भोट चाहिँ रचना रिमाललाई नै दिनेछु मैले भोट होइन। एकदमै उसको स्वर पनि राम्रो, अनि ऊ एउटा दुःख गर्दै आएकी नारी हो, ऊ एउटा पहिला चटपटे बेचेर आफ्नो जीवनयापन गरिरहेकी नारी अहिले चाहिँ नेपाल आइडलको मञ्चमा आएर आफ्नो पर्फर्मेन्स देखाइराख्नु भएको छ। मैले चाहिँ रचनालाई नै भोट दिन्छु।
भनेपछि कतिको विश्वस्त हुनुहुन्छ रचनाले उपाधि उचाल्ला है, झापा लैजाला है नेपाल आइडल सिजन 3 को उपाधि भनेर कतिको विश्वस्त हुनुहुन्छ?
प्रायः जसो विश्वास त लाग्छ मलाई होइन। मैले योभन्दा अगाडि जुन the voice of Nepal reality सोमा पनि मैले चाहिँ राम लिम्बू जित्छ भनेर 6-7 दिन अगाडि मैले अफिसभित्र भनिसकेको थिएँ र मैले जुन 300को रिचार्ज किनेर उहाँलाई भोट दिएकी थिएँ होइन। अन्तिममा चाहिँ उहाँ नै विजेता हुन सफल हुनुभयो, एकदमै खुसी लाग्यो त्यसमा पनि।
भनेपछि यसपालि पनि तपाईँको भविष्यवाणी नमिल्ने भन्ने छैन है, किनभने अगाडि मिलिसकेको छ नि त,
यसमा त्यो त अहिले मैले ठ्याक्कै भन्न सक्दिनँ होइन।
तर सम्भावना बढी छ।
सम्भावना त छ, यदि उहाँको कलालाई सम्मान गर्ने हो भने उहाँ एकदमै राम्रो पर्फर्मेन्स छ होइन, स्वर पनि एकदम राम्रो हो र उहाँलाई चाहिँ उहाँको भनौँ न त्यस्तो स्थितिको मान्छे, चटपटे बेचेर बसेको मान्छेलाई हेर्ने हो भने, हामीले सहयोग गर्ने हो भने रचनालाई गर्नुपर्छ। मेरो भनाइ चाहिँ यही रहेको छ।
हजुर, पक्कै पनि, पक्कै पनि। जस्तो अब तपाईँको टिकटकमा सर्वाधिक रुचाइएको अहिलेसम्मको गीत भनौँ या चाहिँ भिडियो कुन छ?
भिडियो त एउटा जाउँ हिँड्यो पोखराबाट लिएको मुभीको डायलग हो।
त्यो डायलग आज हामी दर्शक श्रोतालाई सुनाउन सक्छौँ अहिलेको बसाइमा?
अनि जुन मेरो नाम गुराँस रहेको पनि एउटा बाटो मुनिको फुल्टो
ल, दुइटै आज हामी दर्शक श्रोतालाई फेरि पनि बाँड्नेछौँ।
ओके, जाउँ हिँड्यो पोखराबाट गरिदिन्छु। गुरुजी जाने होइन त? ह्या कहाँ जानु यति राति, हिजोदेखि सुत्नै पाएको छुइनँ। प्लिज गुरुजी त्यसो नभन्नुहोस्। रेखा थापा? अब नजाऊ भने रेखा थापा जाऊ भने निन्द्रा पुगेको छैन, जानै पर्ला। गुरुजी यो तपाईँको के चाल हो कि गाडी चलाउन आउँदैन? के खालको आइमाई रहेछ? बिस्तारै चलाऊ भन्दा बिस्तारै चलाऊ त छिटो चलाऊ भन्छु, छिटो चलाऊ त बिस्तारै चलाऊ भन्छु। आइमाई चाहिँ भन्ने होइनन्, मुख सम्हालेर बोल। रवि मेरो पैसा त चुरु चुरु, तर सबैभन्दा ठुलो मेरो मन चुरु। अब त भन्छु होला नि I love you. जसले जसले माया गर्छ नि उसले आफ्नो मनको कुरा भन्न सक्दैन। यो चाहिँ जाउँ हिँड्यो पोखराको।
Oh my God.
Okay, त्यसपछि अर्को रहेको छ जुन मेरो अहिले गुराँस नाम रहेको पनि छ होइन, त्यो डायलगबाट त्यही डायलग बोलिदिन्छु। बाटो मुनिको फुल्टोबाट रेखा थापाको डायलग रहेको छ। ओहो गुराँस नानी आज एक्लै? सुरेश बाबु चाहिँ खै त? सुरेश त मामा घर गएको छ। ल मामा घर गए रे, हिजो अस्ति यतैतिर मोटरसाइकलमा घुमिराखेको देखेँ। के रे सुरेश यहीँ छ रे? होइन होला काका। ल म तिमीलाई ढाँट्छु होला र ऊ आइपुग्यो त हालेन। सुरेश, तिमीलाई मेरो माया लाग्दैन? लाग्दैन मलाई कसैको माया। यदि तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् भने त्यो तेरो भुल हो। भुल मेरै थियो, अरूले जे भने पनि म तेरो पछाडि लागिराखेँ। चप्पललाई मैले खुट्टामा राख्नु पर्थ्यो, तर मैले शिरमा राखेँ। यदि तँलाई यो कुराले असर गर्दैन भने मलाई पनि असर पर्दैन। यति हो। यो चाहिँ बाटो मुनिको फुल्टो बाटो दिएको।
यही डायलगबाट तपाईँको नाम गुराँस नानी जुर्यो, कसरी जुर्यो? कसले यो उपनाम चाहिँ दर्शक श्रोताले दिनुभयो या आफै तपाईँले राख्नुभयो?
स्टार्टिङमा त यो मैले जुन भिडियो गरेर चाहिँ टिकटकमा हालेको थिएँ होइन, विक्रम बाबु चाहिँ एउटा मेरो साथी हुनुहुन्छ, एउटा असल साथी हुनुहुन्छ, उहाँले नै स्टार्टिङमा कमेन्टमा पनि बोलाउनु भएको थियो। अनि गुराँस नानी भनेर चाहिँ उहाँलाई विभिन्न भिडियोहरू बनाएर उहाँले पनि उहाँको टिकटक मार्फत युट्युब मार्फत लगाइदिनु भयो। अनि सो उहाँको आफन्तहरूलाई नि उहाँ चाहिँ गुराँस नानी हो भनेर चिनाउनु भयो। त्यसपछि चाहिँ मलाई अडियन्सहरूले गुराँस नानी भनेर बोलाउनुहुन्छ फ्यानहरूले।
पक्कै पनि, जस्तो अब तपाईँको यति भाइरल हुनुहुन्छ, यति चर्चित बन्नुभएको छ, भिडियोतिर खेल्नु पऱ्यो, मुभीतिर कहिले के आउने कसरी भन्दा दर्शक श्रोताले भनिराख्नु भएको छ नि, के ल्याउँदै हुनुहुन्छ दर्शक श्रोताको लागि? अब त यसो मुभी पनि खेल्नु पऱ्यो होला, भिडियोतिर मोडलिङ पनि गर्नु पऱ्यो होला, त्यतातिर सोच्नु भएको छैन कि प्रस्ताव नआउनु तपाईँलाई?
प्रस्तावहरू त आउँछ होइन,
किन रिजेक्ट गर्नुभयो त त्यसो भने? यति राम्रै हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ।
त्यति धेरै राम्रो पनि छैन होइन। सो परिस्थितिले गर्दा पनि हो।
हजुर,
अब सबै कुरा सोचेर सोचे जस्तो हुँदैन, विभिन्न समस्याहरू आइपर्छन्, त्यस कारणले पनि हो।
जस्तो कस्तो खालको अब आफ्नो आफ्नो कथा व्यथा हुन्छ, अघि मैले भनि नै सकेको छु। फेरि काठमाडौँ जस्तो यो एकदम स्वार्थी ठाउँ भन्छु म चाहिँ होइन, पैसा भएन भने केही कसैको केही नै लाग्दैन। त्यसपछि बाहिर जिल्लाहरूबाट आएर एकदम धेरै दुःख सुख गरेर हुर्किनुपर्छ, बढ्नुपर्छ अगाडि। कतिपय ठाउँमा हामीले पनि अब चुलामा भात नपाएका दिनहरू हाम्रो पनि आला तातै छन् होइन। तपाईँको चाहिँ के छ समस्याहरू आज दर्शक श्रोतालाई खुलाइदिउँ न, बाँडिदिउँ न। जस्तो अब धेरै इन्टरभ्यूहरूमा धेरै कुराहरू आयो होला, तर त्यो पर्सनल्ली त्यो बाँड्नुभयो भने अझ तपाईँको मन पनि हल्का हुन्छ, दर्शक श्रोताले पनि बुझ्ने मौका पाउनुहुन्छ।
अब स्टार्टिङमा भन्यो भने त मैले चाहिँ आफैले यो मेरो जुन इच्छा छ त्यो इच्छालाई चाहिँ आफैले पुरा गर्छु भनेकै कारणले पनि सो मलाई अलिकति आर्थिकको पनि समस्या छ होइन। अलिकति नारी राम्रो स्तरले माथिल्लो स्थानमा जाउँ भन्दा अलिकति गाह्रै पनि हुँदो रहेछ, मलाई त्यो लाग्छ। र आजभोलि जुनै पनि अफर नै आयो भने पनि त्यसमा चाहिँ आफूले लगानी लाउनु पर्ने होइन, त्यस्तो खालको मुभीहरू हुन्छ, म्युजिक भिडियोहरू पनि त्यस्तै खालको हुन्छ। त्यही भएर पनि अलिकति मलाई भनेको आर्थिक पनि समस्या छ, त्यही भन्छु म।
जस्तो अब कहिले चाहिँ चुलामा भात नपाएको दिनहरू छ काठमाडौँमा?
हजुर।
कहिले चुलामा भात नपाएको दिनहरू छ चुलामा, जस्तो काठमाडौँको बसाइमा?
छैन त्यस्तो त होइन। सो अहिले त मलाई धेरैले माया गर्नुहुन्छ अनि भन्नु पनि हुन्छ होइन, तपाईँलाई मैले जति कसैले भन्नुहुन्छ सक्दो म तपाईँलाई सहयोग गर्छु। अब देश विदेशमा रहनुभएको फ्रान्सको मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूले हामी सहयोग गर्छौँ, तपाईँ नडराउनु त्यस्तै भन्नुहुन्छ साथीहरूले नि।
घर परिवारको प्रतिक्रिया चाहिँ कस्तो छ बाबा मम्मीको? जस्तो अब तपाईँको सपना के थियो, बाबा मम्मीको सपना अहिले यहाँ आएर चर्चित हुनुभयो यो अवस्थामा, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
ड्याडीले त गर्नु नै भन्नुहुन्छ, तर पनि भन्छ नि होइन, सर्प चाहिँ विष बिनाको सर्प सर्प हुँदैन अरे, इख बिनाको मान्छे मान्छे हुँदैन अरे। पहिला ड्याडीले चाहिँ मलाई दिनुहुन्न थियो होइन, यताउता प्रोग्राममा जाँदा पनि उहाँले टाइम दिनुहुन्न थियो। अनि सो तिमी यो सेक्टरमा नलाग भन्नुभएको थियो। अहिले चाहिँ गरै भन्नुहुन्छ, पहिला चाहिँ त्यस्तो भन्नुभएको थियो, तिमीले नि केही पनि नाप्दैन भनेर भन्नुहुन्थ्यो क्या ड्याडीले। अब त्यही भएर मैले आफ्नै स्तरले चाहिँ म अगाडि बढ्न चाहन्छु त्यसैले।
अब कुनै डायलग भइसकेको छ, कुनै क्यारिकेचर गरौँ त, तपाईँ यो क्षेत्रमा माहिर दखल राख्नुहुन्छ, कसको क्यारिकेचर गरेर सुनाउनुहुन्छ आज दर्शक श्रोतालाई?
अब त कसको गरौँ, सबैको सकिसक्यो होइन।
तपाईँलाई मनपर्ने
मलाई मनपर्ने त सबैको मनपर्छ प्रस्तुति कला त।
हजुर, त्यो पनि अलिकति हुन्छ नि तपाईँलाई अब गरिराख्नु भए सजिलो लाग्ने मनपर्ने।
हजुर, म थोरै गरिदिन्छु, जुन पूजा शर्माको प्रेम गीत दुई बाटो गरिदिन्छु। तिमीले भने जस्तै यो आँखा चिम्लेर यो मुटुको ढुकढुकी सुनि अनि यसले भन्यो टाढो जाने नै भएपछि किन एक्लै जाने प्रेम, न त मैले तिमीलाई छोड्न सक्छु न त मम्मी ड्याडीलाई नै, जसलाई छोडे पनि म 3 दिनै मर्छु। यति हो।
जस्तो धेरै प्रेमको धोकाका कुराहरू आउँछन्, तपाईँले आफ्नो जिन्दगीमा चाहिँ कहिले अनुभूति गर्नुभएको छ प्रेमको?
छैन त्यस्तो खालको अनुभवले के पनि छैन होइन। सो
अब गर्नेवाला मात्रै हुनुहुन्छ होला नि त।
पछिल्लो समयमा गरिदिने भन्ने त हुँदैन होइन। सो अहिले चाहिँ त्यो स्थिति छैन प्रेम गर्ने भनौँ।
छैन भनेपछि अब सजिलो होस् उहाँहरूलाई जो तपाईँलाई फलो गरिराख्नु भएको छ, कस्तो खालको बोयफ्रेन्ड चाहिँ केटा चाहिँ तपाईँको लागि सुटेबल हुन्छ है भोलिको जिन्दगीमा? किनभने अब प्रकृतिको नियम हो, जो कोहीले पनि जोडी बाँधेर अगाडि बढ्नुपर्छ, दुःख सुख साट्नै पर्छ होइन त। यो आज यो अवसर चाहिँ हामी खुलाइदिनेछौँ।
सो मलाई चाहिँ स्टार्टिङमा त नारीलाई सपोर्ट गर्ने होस् होइन, अनि दोस्रो भनेको चाहिँ ड्रिङ्क नगर्ने होस्। आजभोलिको फेसनमा चाहिँ फेसन सोमा चुरोटहरू त तानिहाल्छन्, त्यसलाई चाहिँ म
एक्सक्युज गर्छु चुरोटलाई चाहिँ।
होइन उहाँलाई चाहिँ सुधार्न सक्छु।
अनि अरू
अनि त्यति भए पुग्छ।
त्यति भए पुग्छ।
हजुर,
माया गर्ने यसो चाहिँ नि तपाईँको फिल्डलाई बुझ्नेदेखि लिएर दुःख सुख धेरै कुराहरू आउँछ नि। अब ह्यान्डसम हुनु पऱ्यो होला, IT वेटी हुनु पऱ्यो होला, त्यो कुराहरू चाहिँ कतै बिर्सिनु भयो कि?
आजभोलि जबसम्म मलाई लाग्छ राम्रो मान्छे, रूपरङ्ग राम्रो हुने मान्छेको ढङ्ग हुँदैन, त्यस कारणले पनि मलाई राम्रो चाहिन्न होइन। सो मलाई चाहिँ बानी व्यवहार राम्रो भए पुग्छ।
त्यति भए पुग्छ।
हजुर,
यसो छोरी मान्छेले सबभन्दा पहिला चाहिँ वाउ कस्तो ह्यान्डसम भनेर के कुरा चाहिँ पोइन्ट गरिरहेको हुन्छ छोरा मान्छेको, जस्तो बोयफ्रेन्डकै भनौँ या चाहिँ छोरा मान्छेको क्या मन पराउनु पर्दाखेरि तपाईँको आँखा चाहिँ सिधा सिधी भन्नुपर्दा छोरा मान्छेको केमा जान्छ पहिलोपटक?
व्यवहारमै म हेर्छु होइन, त्यो मान्छे चाहिँ कस्तो हो भन्ने चाहिँ अगाडि एक दुई शब्द बोल्दैमा मैले थाहा पाइसकेको हुन्छु र मैले एक दुईवटा कुराबाट टेस्ट लिन्छु त्यो मान्छेको, त्यसपछि थाहा हुन्छ होइन को मान्छे चाहिँ कस्तो छ भन्ने।
हामीलाई पनि बुझ्न मन लाग्यो अब कसरी हजुरले चाहिँ छोरा मान्छेको टेस्ट लिनु हुँदो रहेछ, यो कसरी लिनुहुन्छ यो भन्न मिल्छ आज?
हजुर,
कसरी टेस्ट गर्नुहुन्छ भन्न मिल्छ?
सो यो कुरा यो क्वेसन त मैले पत्रकारहरूलाई गर्नु मिल्दैन होइन, त्यसैले पनि तपाईँहरूलाई मैले रेस्पेक्ट नै गर्नुपर्छ। उमेरको हिसाबले पनि तपाईँहरू विभिन्न भनौँ मभन्दा अलिकति माथिल्लो स्तरको तपाईँहरूसँग धेरै हैसियत छ, त्यसैले जिस्काए जस्तो हुन्छ।
त्यस्तो साह्रो पनि होइन। ल ठिक छ, आज तपाईँको उमेर पनि खुलाउनु नि त, कति वर्ष पुग्नु भएछ?
मेरो उमेर सो म वैशाख 27 गतेदेखि 20मा लाग्दैछु।
20मा लाग्दै हुनुहुन्छ।
हजुर,
अब हामीले गीत गायौँ, सबै भइसकेको छ, अब टिकटक त अहिले पछि गर्ने नै छौँ होइन। यस्तो कतिपय ठाउँमा अघि पनि आएको थियो कुराहरू, त्यही पनि गुराँस नानीले चाहिँ भाइरल हुनलाई नखराहरू गरिरहेछ है भन्ने खालको कमेन्ट पनि देखाएको थिएँ समग्रमा। अब उहाँहरूलाई चाहिँ तपाईँको जवाफ के छ? तपाईँले साँच्चीकै भाइरल हुनलाई गर्नुभयो हो यो सब?
मैले भनिसकेँ नि, यो धेरैवटा मिडियामा भनिसकेँ, प्रत्येक अडियन्सलाई घर घर गएर मैले विश्वास दिलाउन सक्दिनँ र यानि कि त्यो पनि मेरो काम होइन घर घर गएर विश्वास दिलाउने। भन्नेले भन्छन् होइन, अब नपत्याउनेले पत्याउँदैन। पत्याउनको लागि त म त मेरो कुन चाहिँ अडियन्सले के गर्यो होला, कस्तो भन्यो होला, म प्रत्येक उहाँहरूको घर त गएर उहाँहरूलाई विश्वास दिलाउन त सक्दिनँ नि। त्यही भएर अब सो भन्नेले भन्छन् होइन,
हजुर, अब अभिनयमा त्यत्तिकै माहिर हुनुहुन्छ तपाईँ, आज कस्तो अभिनय देखाउँछौ दर्शक श्रोतालाई? अलिकति रोमान्टिक माया प्रेमको या चाहिँ नि दुःखमा भाव विह्वल भएको रोएको एउटा अभिनय गर्नै पर्ने हुन्छ।
खासै म आज चाहिँ अभिनय गर्दिनँ होइन। सो म आज यो इन्टरभ्यू पनि एउटा सजेसनको लागि मात्र आएको हो।
हजुर,
जुन त्यही नेगेटिभ मलाई जबसम्म त्यो पुरुष लाग्छ, आफ्नो कोख र काखको मान नराख्ने पुरुष, र आज जबसम्म मैले सायद नम्बर पनि छुट्छु त्यो मान्छे मलाई भेटुन होइन, अनि गुराँस नानी चाहिँ कस्तो खालको रहेछ भनेर एकचोटि मलाई चाहिँ उहाँलाई भेट्न सक्नुभयो भने म चाहिँ कतिको हिम्मतवाले के के छु भन्ने चाहिँ उहाँले थाहा पाउनुहुन्छ। त्यही कारणले चाहिँ म आएको हो, नत्र भने म इन्टरभ्यू दिन्न भनेर मैले धेरै समयदेखि भनिसकेको हो। योभन्दा धेरै अगाडि पनि लास्ट मेरो इन्टरभ्यू हो भनेर चाहिँ मैले जुन धेरैवटा मिडियाबाट दिइसकेँ, र पनि आज चाहिँ सजेसनकै लागि पनि म आउनुपर्ने स्थिति आयो।
भनेपछि यो चाहिँ अन्तिम हुनसक्छ तपाईँको अन्तर्वार्ता?
अन्तिम हुनसक्छ, किनकि एकदमै अडियन्सहरूले उहाँहरूले पनि युट्युबरहरूले एकदम ट्रोल बनाइराख्नु भएको छ होइन। उहाँहरूले आफ्नै कलाले कमाउनुहोस् पैसा होइन, आफ्नै किस्मतले कमाउन सिक्नुहोस्। एडिट गर्नुहुन्छ, खालि नेगेटिभ मात्र एडिट गर्नुहुन्छ। अहिलेसम्म एकदम पोजिटिभ राम्रो एडिट गर्ने भनेको सरोज तामाङ हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ। उहाँकोमा यति धेरै फलोवर्सहरू चाहिँ बढाएको छ त्यो भिडियोमा होइन। राम्रै तरिकाले एडिट गर्दा पनि मेरो फलोवर्सहरू बढ्नुहुन्छ नै, त्यो भिडियो हेरिदिनुहुन्छ नै। अरूले चाहिँ एकदमै नेगेटिभ नेगेटिभ ट्रोल बनाइदिएको हुनाले पनि यो सजेसन चाहिँ आइन्दादेखि मैले ट्रोल बनाएको चाहिँ देख्न नपरोस्, किनकि हिजो पनि मैले दिदीको मुखबाट पनि ट्रोल बनाएको हुनाले होइन, अरूले ट्रोल त नेगेटिभ नेगेटिभ बनाइदिन्छ। हिजो पनि मैले आफ्नै दिदीकोबाट मुखबाट पनि गाली खाएँ, त्यही कारणले पनि हो। म चाहिँ आज
के भनेर गाली गर्नुभएको थियो दिजूले?
के हो तिम्रो त यस्तो, यो यस्तो पनि भिडियो हुन्छ भनेर एकदमै गाली गर्नुभएको थियो दिदीले पनि। अनि त्यस कारणले पनि आज चाहिँ मिडियामा आउनु पर्यो म।
फेरि दर्शक श्रोताहरू धेरै निराश हुनुहुन्छ होला नि त, कतिपय राम्रो हुँदा हुँदै अलिकति त्योहरू आउन स्वाभाविकै हो। यसलाई तपाईँले ठुलो रूपमा नलिएर आम दर्शक श्रोतालाई, फ्यान फलोवरलाई खुसी बनाउनै पर्ने हुन्छ। यसरी यो नै अन्तिम अन्तर्वार्ता भन्दाखेरि अलिकति मलाई पनि खल्लो लागेको छ होइन, अगाडि बढ्नु नै छ, सङ्घर्ष गर्नै छ भनेपछि त यसरी सानो सानो कुरालाई फेरि चाहिँ केलाउँदै जाने भने त अलिकति फेरि आफूलाई समस्या पर्छ।
अरू अडियन्स भन्दा पनि अलिकति मलाई लाइफ फर चाहिने त मेरो फ्यामिली हो नि त होइन। अब फ्यामिलीले गाली गर्नुहुन्छ अनि यता भनौँ अडियन्सहरूले चाहिँ नेगेटिभ ट्रोल बनाइदिनुहुन्छ, त्यही भएर पनि हो। अनि
अलिकति अब तपाईँ रिसाएको चाहिँ कस्तो हुन्छ क्या, त्यो चाहिँ मलाई हेर्नै मन छ क्या। तपाईँ रिसाउँदाखेरि कस्तो खालको स्थिति सिर्जना हुँदो रहेछ, रिसाएर उहाँहरूलाई अलिकति आइन्दादेखि यस्तो भयो नि भनेर अलिकति तपाईँले दिनै पर्ने हुन्छ आजको बसाइ।
सो एकदमै नराम्रो कमेन्ट लेख्नेको लागि गरिदिन्छु। अब उहाँहरूले एक्टिङ गरिदिँदा त यसको फेरि एक्टिङ केही भनेर अब कमेन्ट गरिहाल्नुहुन्छ होइन। त्यसो मैले चाहिँ सिरियस टाइपले भनिदिन्छु, अब एक्टिङ गर्यो त्यस्तै भन्नुहुन्छ अडियन्सहरूले। आदरणीय दर्शकवृन्द, तपाईँहरूले अबको भिडियोहरूमा एकदमै नराम्रो कमेन्ट ट्रोल नबनाइदिनु होला। सिरियस तरिकाले मैले तपाईँहरूलाई जानकारी दिँदैछु। यदि यो इन्टरभ्यूदेखि नै तपाईँहरूले केही त्यस्तो मैले चाहिँ देखेँ भने त्यो राम्रो हुने छैन। सायद तपाईँहरूलाई मैले कानुनी रूपमा सजाय पनि दिन सक्छु, म यही भन्न चाहन्छु।
हुन्छ, निकै रमाइलो कुराकानी पनि भयो, अलिकति दुःख सुखको कुराकानी पनि गऱ्यौँ। अब चाहिँ तपाईँलाई यस्तो खालको प्रश्न सोधिदिए हुन्थ्यो है पत्रकारहरूले, यसको जस्तो छ कि
छैन, धेरैवटा क्वेसन आइसक्यो होइन, धेरैवटा इन्टरभ्यू दिएकोले नै होला, सबै छैन केही पनि त्यस्तो खालको क्वेसनहरू।
भनेपछि ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। अब अर्को कुनै गीत गाउने हामी?
खासै त्यति धेरै गीत त आउँदैन होइन। सो अन्तिममा मलाई जसले माया गर्नुहुन्छ उहाँहरूको लागि थोरै गाइदिन्छु। पैसा फुलेपछि फुल फुल्छ भन्छन्, मन मिलेपछि माया हुन्छ भन्छन्। ए हे बल गरी नहुने छल गरी नहुने के माया यानी माया, माया यानी माया। यति नै हो।
हस्, यहाँलाई thank you so much यो महत्त्वपूर्ण समयको लागि। थप उचाइमा पुग्नुहोला, सफलताको शिखर चुम्नुहोस्, तपाईँको हाँकेको ताकेको चिताएको सबै कुराहरू पुरा होस्। यहाँलाई अग्रिम शुभकामना पनि छ।
हुन्छ, तपाईँहरूको आशीर्वाद चाहिँ ठ्याक्कै मेरो निधारमा लागोस् होइन। तपाईँहरू उमेरको हिसाबले नै एजेड हुनुहुन्छ विभिन्न, सो तपाईँहरूको आशीर्वाद लागोस् र आज मेरो कुरा राख्ने मौका दिनुभयो, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।